कान्छीको भाइ कान्छाको सपनाले विपनामै परिणत गरिरहेको छ। आखिर कान्छाले सपनामा देखेका थिए आफूले सोफियालाई घरबाट लिएर आउँदा आउँदै बाटोमा बाटो छेकेर निसुले योभन्दा अगाडि नबढ भन्दै पेस्तोल लिएर बाटो छेकिरहेको सपना देखेका थिए। र आखिर त्यो सपनामा आफ्नो दिदी कान्छीले जस्तो लुगा लगाएकी थिइन् त्यस्तै विपनामा पनि देखिसकेपछि कान्छा डरले भित्र लुकेर बसिरहेका हुन्छन्। कान्छीले भनिरहेकी हुन्छन्, होइन कान्छा, तिमी दुलहा किन भित्र लुकेर बसिरहेका छौ भनेर भनिसकेपछि कान्छाले भनिरहेका हुन्छन्, दिदी मैले त तपाईँलाई सपनामा जस्तो देखेको थिएँ र त्यस्तै देखिरहेको छु विपनामा पनि, र सपनामा मैले देखेको जस्तै घटनाहरू त घट्ने होइन भन्दै कान्छाले आफ्नो दिदीलाई सुनाइरहेका हुन्छन्। कान्छा, तिमी 21औं शताब्दीमा अहिले पनि सपनाको कुराहरूलाई लिएर तिमी डराइरहेका छौ, किन डराउँछौ भनेर कान्छीले भनिरहेकी हुन्छ। आखिर कान्छीले आफ्नो कान्छालाई सान्त्वना दिँदै त्यहाँबाट कान्छालाई टिको टालो गरेर आखिर जन्ती पठाउँछन्। जन्ती पठाएर उता सोफियाको घरमा पुगिसकेपछि टिको टालो सुरु हुन्छ। टिको टालो सुरु हुँदा हुँदै कान्छाले आफ्नो सोफियाको सिउँदो रङ्गाउँदा रङ्गाउँदै त्यहाँ सोफियाको गाउँले बोयफ्रेन्डले कान्छा र कान्छाले लगाउँदा लगाउँदै गरेको सिउँदो माथि अर्कै सिन्दुरको पोका फालेर त्यहाँ हङ्गामा मचाइरहेका हुन्छन्। आखिर त्यतिखेर कान्छाले भनिरहेका हुन्छन्, मेरो श्रीमती र मैले सिउँदो रगाउँदा रङ्गाउँदै तिमीले बिचमा आएर किन यसरी तिमीले बाधा अड्चनहरू गरिरहेका छौ, तिमीलाई म बाँकी राख्दिनँ भन्दै कान्छाले भनिरहेका हुन्छन्। तिमीले सिउँदो फालेर केही हुनेवाला छैन, मैले सिउँदो रङ्गाइसकेको छु र मैले यो सिन्दुर पुछेर फेरि अर्कै सिन्दुर लगाएर म लिएर जान्छु भनेर कान्छाले हिम्मत गरिरहेका हुन्छन्। भने सागरले पनि भनिरहेका हुन्छन्, आफ्नो ससुरा बुवा रिसाउन थालिसकेपछि आफ्नो ससुरा बुवालाई सम्झाउँदै, बुवा अब यसलाई हामी जसरी भए पनि दुलहीलाई लिएर जानै पर्छ भनेर भनिसकेपछि त्यहाँबाट त्यो गाउँले काजीको छोरालाई पुलिसलाई जिम्मा लगाएर दुलहीलाई घरमा लिएर आउँछन् र दुलहीलाई घरमा लिएर आइसकिसकेपछि धुमधामका साथ यता घरमा भने रत्यौली मनाइरहेका हुन्छन्, सबैजना खुसियाली मनाइरहेका हुन्छन् र कान्छाले पनि घरको रीतिथिति अनुसार सबै टिकटालो गरिसकेपछि आफ्नो निसुसँग पहिलो रात र सुहाग रात मनाउनको लागि आफ्नै कोठामा जान्छन् र दुःख सुखका कुराहरू गरिरहेका हुन्छन्। कान्छाले भनिरहेका हुन्छन्, हेर निसु, म तिमीलाई बिहे गरेपछि म विदेश जाँदैछु, तिमी राम्रोसँग बुवा आमाले भनेको कुराहरू मान्नु र बुवा आमालाई आदर सत्कार सम्मान गर्दै बस्नु भनेर भनिरहेका हुन्छन्। भने निसुले भनिरहेकी हुन्छन्, हेर्नुहोस् कान्छा, तपाईँले त अरूले त बिहे गरेपछि घुमाउन लान्छन्, तर तपाईँले त छोडेर जाँदै हुनुहुन्छ विदेशमा, म एक्लै कसरी जिन्दगी जिउन सक्नु होला र मलाई गाह्रो हुन्छ भनेर भनिरहेकी हुन्छन्। भने कान्छाले सम्झाइरहेका हुन्छन्, म धेरै दिन म बस्ने त होइन नि, म फर्केर आउँछु, तिमी चिन्ता नगर।